म सानो हुँदा मेरा अनेक चाहनाहरू थिए। तीमध्ये एक थियो चाँडै 20 वर्षको हुने। लाग्थ्यो 20 वर्षको भएपछि आफूले चाहेको हरेक काम गर्न पाइन्छ। तर म गलत थिएँ। जति उमेर बढ्दै गयो उति नै चाहनाहरू घट्दै जाने रहेछन्। यही गलत सोचाइ या भनौँ दिउँसोका कल्पना र रातका सपना जम्मा गर्दै मैले 20औं वर्षमा पाइला हालेँ। तर मेरा ती कल्पना र सपना घडीभित्र घुमिरहने सुईलाई मतलब थिएन। समय बितिरहेको थियो। बितिरहेको समयले फेरि अर्को दशैंको माहौल लिएर आयो। त्यही माहौलमा म घटस्थापनाको भोलिपल्ट घर पुगेको थिएँ। मम्मी घरै सुतिरहनु भएको थियो। उहाँलाई सन्चो रहेनछ। काठमाडौँको भिडदेखि घर आएर पल्टँदा अर्कै किसिमको सन्तुष्टि भयो। मम्मी नजिक भएर पनि होला यत्रो दिनको एक्लोपनले छुटकारा पाए चाहिँ भइरहेको थियो। भोक लागेको छैन भन्दा भन्दै पनि मम्मीले उठेर नास्ता बनाउन थाल्नुभयो। उहाँ काठमाडौँको मेरो दैनिकी सोधिरहनु भएको थियो। मेरो पढाइको बारेमा चिन्तित हुनुहुन्थ्यो। इन्ट्रान्स एक्जाममा अघिल्लो वर्षभन्दा कम मार्क्स आएको थियो मेरो। बाले मेरो आस मान्न छोडेको भनिरहनु भएको थियो। बा मात्रै किन, मलाई पनि आस लाग्न छाडेको थियो। बाले आजकल रक्सी कतिको खानुहुन्छ भनेर सोधेको थिएँ। भन्न त आजकल पहिला जस्तो खानुहुन्न भन्नुभयो, तर मम्मीको बोलीमा उत्साह थिएन। उत्साह हराएको उहाँको अनुहारमा दिदीको कुरा गर्न थालेपछि भने केही आश देखियो। दिदी र मम्मीको आजकल सधैँ जसो कुरा भइरहँदो रहेछ। रोटी तरकारी मलाई दिँदै मम्मी मेरो छेउमा बस्नुभयो। एउटा कुरा मान्छस्? मम्मीले भन्नुभयो। भन्नु न। मैले रोटी हातमा लिएर तरकारीसँग मुखमा राखेँ। एकै गाँसमा बाल्यकाल याद आयो। स्कुलबाट फर्केर दौडाउँदै घर आएपछि मम्मीले यही खाजा बनाइदिनुहुन्थ्यो। म ड्रेस नफेरी पहिला खाजा खान्थेँ। मम्मी गाली गर्नुहुन्थ्यो, पहिला कपडा फेर भनेर त म टेर्दिनँ। भोकले अठ्याएको हुन्थ्यो। भनेको मान। मम्मीको आवाजले म बाल्यकालबाट फर्केँ। एकचोटि विद्यालाई फोन गर्न, उहाँले भन्नुभयो। किन गर्ने हो र? मैले भने। दिदी हो तेरो, मम्मीले भन्नुभयो। यसरी त सधैँलाई टाढिन्छौ तिमीहरू। म टाढिएको हो र? ऊ बोल्न खोजिरहेकी छ तँसँग। सधैँ दिदीलाई फोन गर भनेर दिक्क बनाउनुहुन्छ मम्मीले। मम्मीलाई त्यति दुःख दिएर रुवाएर हिँडेकी थिए दिदी। अझ पनि मम्मी भने उसलाई अत्तिकै माया गर्नुहुन्छ। साँच्चै नै छोराछोरीको गल्तीलाई चाँडै बिर्सन सक्ने क्षमता मम्मीसँग मात्रै हुन्छ। मम्मी मैले खाजा खाएको एकोहोरो हेरिरहनु भएको थियो। मैले फोन गर्दिनँ भनेपछि अघि आशा देखिएको उहाँको अनुहारमा उदासीनता छायो। निधारमा चिन्ताका गाँठाहरू बन्न थाल्यो। त्यहीँ गाँठाहरूको तल कोतरिएको जस्तो घाउ देखियो। खाजा छोडेर मम्मीको घाउमा औँलाले छोएँ। के भएको यहाँ? मम्मी उठ्नुभयो। केही होइन। उहाँ कोठा बाहिर निस्कनुभयो। मम्मीको केही होइनमा केही थियो जुन मैले बुझेको थिएँ, तर बुझेर के नै गर्न सक्थेँ र? जति लुकाउने कोसिस गरे पनि मम्मीको यस्ता घाउहरू मैले आज मात्रै देखेको होइन। 20 वर्षको हुँदासम्म उहाँको कुनै घाउ पुर्न सकेको छैन मैले। सक्छु सक्दिनँ समयले देखाउला, तर अब एउटा चाहना छ, मम्मीलाई संसारको सबै खुसी दिने।